जाडोमा तातो तातो थुक्पा मेरो हस्बेन्डले खानुहुँदैछ। हस्बेन्ड, खाइदिनु त।
आउँदैन त।
झन्डै लड्यो, झन्डै लड्यो है, झन्डै लड्यो, झन्डै लड्यो।
एकपल्ट फेरि।
यहाँ त लु। चिसो चिसो मौसममा हामी तातो तातो थुक्पा खाएर आएको जस्तो तातो भइरहेको छ हुनु चाहिँ है। होइन, यहाँ चाहिँ खेल्दै रहेछ के केहरू, फुटबलहरू, कोही नानीहरू होइन। अन्त चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ यसरी है, भेकेसनहरू इन्जोय गर्नुको लागि गाइज। मेरो हस्बेन्ड चाहिँ यहाँ पर हुनुहुन्छ हो, यस्तो छ। So hello everyone, welcome and welcome back to my YouTube channel. तपाईँहरू सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा welcome छ गाइज है। अहिले चाहिँ भने हामी जाँदैछु मेरो घरदेखि है। अहिले चाहिँ म माइतमै छु। सो माइतबाट चाहिँ हामी अहिले निक्लिँदैछु, कहाँ जान्छु त तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुपर्ने हुन्छ है त। सो गाइज, अहिले चाहिँ हामी पुग्नु आँट्यो दुधे है। दुधेको चाहिँ अहिलेको अपडेट चाहिँ यस्तो छ, रोड चाहिँ अलिकति यहाँदेखि चाहिँ अलिकति कच्चा छ नि त हो। अनि हामी जाँदैछु, तपाईँहरूलाई देखाउने छु कहाँ जान्छौँ भनेर है। अनि सो गाइज, अहिले भने हामी आइसकेको छु दुधे ब्रिज है। दुधे ब्रिज हो यो चाहिँ। अनि हामी जाँदैछु। पिकनिक स्पोट चाहिँ यहाँ छ हाम्रो दुधेको हो। अस्ति चाहिँ फ्लडले गर्दा धेरै नोक्सान गरेको छ यहाँ पनि हाम्रो दुधेमा हो गाइज। सो अब अहिलेको बाटो कस्तो छ, के छ, त्यो तपाईँहरूलाई देखाउने छु है, अहिलेको अपडेट। सो हेर्दै गर्नुहोस् है साथीहरू। सो गाइज, अहिले भने चाहिँ हामी चाहिँ यहाँ तेल हालेर अब चाहिँ जानुपर्ने हुन्छ है। अब यहाँनिर तेल सेल हालेर एकदम फुल बनाएर चाहिँ अब हामी लाग्दैछु माथितिर साथीहरू है। सो गाइज, अहिले भने चाहिँ हामी आइपुग्यौँ दुधे हो। यो चाहिँ हो हाम्रो दुधे बजार साथीहरू हो। दुधे बजार चाहिँ अहिले यस्तो भएको छ। माथिनिर चाहिँ लाग्छ बाङ्गे हाट। यहाँनिर दुधेमा नयाँ पेट्रोल पम्प पनि खोलेको रहेछ साथीहरू हो। है, अब गाइस, पहिला चाहिँ अब यताबाट थियो नि त जाने होइन, ऊबाट त्यो ब्रिज चाहिँ उयो भएको छ होइन, भत्किसकेको छ हाम्रो पुलको पुल चाहिँ, त्यही भएर चाहिँ यो बाटो हो भनेर चाहिँ हामी जाँदैछौँ। नयाँ बनाएको छ नि त टेम्पोररीको लागि, अनि निकै चेन्ज, निकै घुम्नुपर्ने रहेछ है। उताबाट चाहिँ सर्टकट हुन्थ्यो छिटो, यता चाहिँ अलिक टर्निङ दिनुपर्ने रहेछ। हँ? यहाँको पिकनिक स्पट चाहिँ यतातिर हो।
बाटो अलिक रफ छ।
बाटो चाहिँ अलिकति रफ रहेछ हो। बाटो चाहिँ त्यस्तो मेन्टेन गरेको छैन। यो ब्रिज चाहिँ साथीहरू, यो चाहिँ टेम्पोररी छ, नयाँ चाहिँ यतिको बनाएको रहेछ हो। नयाँ ब्रिज चाहिँ। पहिलाको ब्रिज हेर्नु साथीहरू, यस्तो भएको थियो हो, तपाईँले हेर्नु सक्नुहुन्छ है। ब्रिज चाहिँ यस्तो भत्केको थियो। अहिले भने चाहिँ नयाँ चाहिँ यतिको बनाएको रहेछ साथीहरू। हाम्रो दुधे चाहिँ एकदमै राम्रो छ है, तपाईँहरू पनि आउनुहोस् है पिकनिक खेल्नु यता पनि। राम्रै छ यतिको त। अब एक खन्को चाहिँ घुम्नुपर्ने रहेछ। हाम्रो नेसनल फ्ल्याग पनि रहेछ यहाँ। यताबाट चाहिँ यहाँ निक्लिँदो रहेछ। यहाँ सर्टकट। अब सुरु हुँदैछ है, हिल्सपट्टि हामी जाँदैछौँ।
View guys, wow, it's heaven oh guys. साँच्ची भनेको यो चाहिँ यस्तो राम्रो प्लेस देखेँ, यति राम्रो देखेको। Wow, guys, देखो ना गाइस, देखो ना, ये क्या है guys? Wow guys, ये क्या है? देखो ना everyone. Such a lovely place. यो चाहिँ बुम्बी हाई स्कुल हो। यहाँदेखि चाहिँ सौरेनी बजार सुरु हुन्छ साथीहरू हो। अनि मेरो बडीको घर पनि आउन आँटेको छ, म तपाईँहरूलाई देखाउँछु हो। अहिले चाहिँ हामी पस्दैनौँ किनभने हामी अझै माथि गएको नि त। अहिले फर्किँदाखेरि चाहिँ हामी पस्छौँ होला भ्यायो भने। सो यो हो तपाईँहरूको सौरेनी बजार। निकै नै चेन्ज भएको छ यता पनि, दोकानहरू नयाँ नयाँ धेरै खुलेको छ हो। सौरेनीको बजार साथीहरू, यो चाहिँ हो। जाने होइन नि है। हामी चाहिँ पहिला बडीकोमा बस्दा यहाँ टाइपो खानु आउँथ्यौँ, यता दामी पाउँछ यो साइड। यो चाहिँ ऊ पर देख्दै गरेको हाम्रो बडीको घर, यो चाहिँ बारीहरू हो हाम्रो बडीको हो। गाइजहरू, यहाँ सेरीबाट पस्छ हाम्रो बडीको घर। अहिले म फर्किँदाखेरि पसेँ भने तपाईँहरूलाई भेटाउनेछु। अब हामी माथि नै जाँदैछौँ अहिले चाहिँ। अहिले देखाउँछु है तपाईँहरूलाई सँगै। हामी चाहिँ अहिले आइपुग्यौँ मिरिकको मेन बजार हो साथीहरू। यो चाहिँ हो बजार मिरिकको। यो चाहिँ मूर्तिहरू पुरा राखिरहेको रहेछ सरस्वती पूजाको लागि होला। हामीले बिस्कुटहरू लाने ठाउँ, बिस्कुटहरू मिरिकबाट यहाँनिर पाउँछ नि त।
हेर्न सक्नुहुन्छ हामी चाहिँ यस्तो दामी ठाउँमा आएको छौँ हो। अब अझै हामी जाँदैछौँ माथि हो। तपाईँहरूलाई कहाँ जाँदैछौँ त्यो चाहिँ तपाईँहरूले हेर्दै गर्नुपर्ने हुन्छ है। मेरो बुढा चाहिँ यहाँ हत्तु भइसकिसक्यो है आपा। अझ कति किलोमिटर छ आपा?
खै कति किलोमिटर छ?
हामीलाई 12 बजिसक्यो।
12 बजिसक्यो।
अब चाहिँ हामी जान्छौँ। बाई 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 गरिदिनु न यहाँ।
Bye bye.
हामी चाहिँ आइपुगेँ सिमाना। स्वर पनि कस्तो।
यतापट्टि के अरे भैँसी भैँसी लान्छ।
अहिले भने चाहिँ हामी सुखियामा आएको छु हो। जाडोले झन्डै मरेका, यस्तो चिसो छ, यस्तो चिसो छ यहाँ चाहिँ होइन, हिउँ पर्नु आँटेको जस्तो भइरहेको छ हो। अन्त चाहिँ त्यही भएर अन्त चाहिँ अब चाहिँ हामी कहाँ जान्छौँ त्यो तपाईँहरूलाई देखाउने छौँ हो।
के गर्छ तिमी भोलि पर्सि?
जाडोले झन्डै गएँ म चाहिँ हो। सो गाइज हामी चाहिँ सुखियामा आएर अब चाहिँ यहाँ तातो तातो थुक्पा हो आन्टीको दोकानमा आएको, अब खाना आँटेको गाइज हो। यस्तो चिसो रहेछ, हामी त स्कुटीमा झन्डै ठडै भएँ। Thank you.
के को ठहर्यो ल?
सो गाइज अब चाहिँ खाएको है।
नुन।
हामी खायो ल साथीहरू।
नुन नुन।
कस्तो?
नुन नुन। अझै कम्तीमा घोला न।
कस्तो मोटो मोटो खालको है। होइन, जाडोमा तातो तातो थुक्पा मेरो हस्बेन्डले खानुहुँदैछ। हस्बेन्ड खाइदिनु त।
खानु हुँदैन नि त।
ल है त, खाइहालेँ रे साथीहरू, अनि भेट्छु तपाईँहरूलाई। सो गाइज फाइनली हामी चाहिँ हाम्रो डेस्टिनी आइपुगेको छौँ हो। अब तपाईँहरूलाई देखाउँछौँ यहाँनिर के के छ, कस्तो छ। यहाँ चाहिँ हामी आएको हो मिनी पहलगाम गाइज है। पहलगाम नजानु पाए पनि यसो मिनी पहलगाम चाहिँ गइदिएको होइन।
तल
मजाले बसिराख्नु भएको रहेछ दाजु।
हरियो साथी।
यो ग्राउन्ड अरे हो, मेरो बुढा चाहिँ यहीँ कुदेको अरे होइन, यहीँ कुदेको।
यही ग्राउन्डको
कुन चाहिँ ग्राउन्ड अरे?
मासधुरा।
के अरे आपा यहाँनिर कुद्दाखेरि?
म टट्टी आएर हो, भुँडी दुखेर मासधुरा रहेछ हो, मिनी पहलगाम भनेर म त ठेट।
यहाँ कुद्दा? सो यो चाहिँ मिनी पहलगाम भन्नु त भन्दैछ होइन, तर अब मेरो बुढा चाहिँ यहीँ कुद्नु भएको रहेछ, अहिले पो हेर्नु हुँदैछ अरे।
उता त होइन, उता तल छ हौ।
ल थाहा भएको भए त आउने थिइनँ भन्दैछ हो। राम्रो रहेछ, म त राम्रो लाग्यो, तर अझै घाम लागेको भए झन् राम्रो देख्थ्यो होला नि है।
झन्डै लड्यो।
झन्डै लड्यो है, झन्डै लडे, झन्डै लडे।
एकपल्ट फेरि दामी ल ल।
यहाँ हेर्दा लु। सो गाइस फाइनली हामी चाहिँ हाम्रो डेस्टिनीमा आइसक्यो होइन। तर मेरो बुढा कुदेको ग्राउन्ड भन्दैछ हो। तपाईँहरूलाई देखाउँछु नि यहाँनिर ल कस्तो छ भनेर। छोरीलाई पनि लिएर आउनु त मन लागिरहेको थियो हो, तर निकै टाढो रहेछ हो हाम्रो उताबाट चाहिँ, पानीघट्टादेखि चाहिँ यता निकै टाढो लाग्यो। अनि चिसो पनि थियो, त्यही भएर चाहिँ एमालाई नल्याएको। तर मेरो छोरीलाई मिस गरिरहेको छु म हो। सो गाइस तपाईँहरूलाई देखाउँछु ल यहाँको वेदर। चिसो चिसो मौसममा हामी तातो तातो थुक्पा खाएर आएको, कस्तो तातो भइरहेको छ हुनु चाहिँ है आपा होइन। सो तपाईँहरूलाई देखाउँदैछु गाइज, हेर्दै गर्नुहोस्।
रहेछ नि त अलिकति त्यस्तै टुरिज्म प्लेस पो रहेछ।
बतासैले आउडाइलायो माया मेरो,
मेरो
We are here. कस्तो कालो देखेको है फ्रन्ट क्यामेराबाट त। सो गाइज फाइनली हाम्रो डेस्टिनेसन चाहिँ यहाँ हो होइन। यसलाई चाहिँ भन्छ अरे मिनी पहलगाम होइन। हामी चाहिँ फर the first time नै आएको यहाँनिर हो। तपाईँहरूलाई देखाउँछु। अन्त अहिले चाहिँ चिसै छ हो, वेदर चाहिँ एकदमै चिसो लाग्यो। अनि तपाईँहरूलाई अहिले म देखाउने छु ल यहाँ के के बोल्छ भने बोल न। अन्त मेरो बुढाले चाहिँ यहाँनिर चिनेको जस्तो लाग्यो अरे, भाइ भन्दैछ कि यहाँनिर गाइज चाहिँ भाइ ऱ्याकेट खेल्नु हुँदै रहेछ होइन।
चिनेको चिनेको जस्तो लाग्यो त। कहाँ छौ तिमी? ए तिम्रो गाउँ यही हो? म पनि त तलबाट आएको, म त यहाँनिर के अरे
यहाँ चाहिँ खेल्दै रहेछ के केहरू, फुटबलहरू कोही नानीहरू होइन। अन्त चाहिँ यत्तिको छ। अझै घाम लागेको भए झन् राम्रो हुन्थ्यो नि। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? मलाई चाहिँ एकदम राम्रो लाग्यो हो। अझै घाम लाग्दिएको भए झन् राम्रो हुन्थ्यो होइन, तर पनि कोही बात छैन। यतिको चाहिँ वेदर राम्रै छ। फोटोहरू पनि खिचिरहेको रहेछ यहाँनिर पुरै साथीहरू हो।
के अरे
यहाँको भ्यू चाहिँ गाइज यस्तो रहेछ होइन, तपाईँहरूलाई देखाइहालेँ होइन। यतिको छ, अरू त त्यस्तो के पनि छैन होइन। यदि आउनुभयो भने राम्रै छ, घाम लागेको बेलामा झन् राम्रो निक्लिन्छ फोटो पिक्चरहरू गाइज होइन। तपाईँहरू आउनु सक्नुहुन्छ यसरी है, भेकेसनहरू इन्जोय गर्नुको लागि गाइज।
देखाउ त मलाई,
मेरो हस्बेन्ड चाहिँ यहाँ पर हुनुहुन्छ हो। यस्तो छ
तिमीलाई पनि देखाउँछु।
मजदुरा है। अहिले चाहिँ दार्जिलिङ होइन, तर अहिले चाहिँ एकदमै चिसो छ। तपाईँहरू चाहिँ एकदम तातो तातो लुगा लगाएर आउनुहोस् होला हो। हामी चाहिँ यहीँसम्म हो। अनि म चाहिँ अब फर्दर अपडेट चाहिँ गर्नु पाउँदिनँ होला, किन भन्दाखेरि चाहिँ मेरो चाहिँ ब्याट्री डाउन हुन आँटिसक्यो हो, जान आँटिसक्यो अब स्विजरल्यान्ड। सो त्यही भएर चाहिँ आजको भिडियो चाहिँ यतिसम्म हुन्छ होला गाइज होइन, किनभने मैले चार्जरहरू पनि केही पनि ल्याएको छुइनँ। सो तपाईँहरूलाई अब if possible ब्याट्रीले साथ दियो भने अब, तर हुँदैन मेरो, किनभने स्विच अफ हुन आँटेको छ गाइज है। हेर्नुहोस् ल, लास्ट तपाईँहरूलाई अपडेट देखाउँदैछु। ए पहलगाम जस्तै नै रहेछ नि त आपा होइन?
अलिकति मिल्दोजुल्दो सिमिलर होइन, त्यस्तै टाइपको रहेछ। जानु त गएको छुइनँ।
सो गाइज अब चाहिँ आजको भिडियो म यतिसम्म राख्छु है। तपाईँहरूलाई I hope enjoy गर्नुभयो होला मेरो भिडियोलाई होइन। यसरी नै माया साथ अनि सपोर्ट दिनुहोस् होला है। Bye bye guys and thank you so much for watching guys. Bye bye.
केही भन्दै जाऊ अब, के भन्ने हो कि?
सो गाइज तपाईँहरूलाई कस्तो लाग्यो है मिनी पहलगाम अरे होइन? यहाँ आएर चाहिँ हामी एकदम राम्रो इन्जोय गरेँ। तपाईँहरू पनि आउनुहोस् होला होइन, अनि इन्जोय गर्नुहोस्। अझै घाम लागेको बेलामा झन् राम्रो निक्लिन्छ फोटो पिक्चरहरू। तपाईँहरू पनि स्योर आउनुहोस् होला है। दार्जिलिङ कहाँ हो?
माझधुरा हौ, सुकिया सुकिया माझधुरा।
माझधुरामा सुखियामा आउनुहोस् होला गाइज है, एकदमै राम्रो छ। तपाईँहरू पनि भिडियो रिल्सहरू एकदमै दामी दामी बनिने रहेछ यहाँ चाहिँ। मेरो चाहिँ ब्याट्री कम्ती हुनाले मैले भिडियो त्यस्तो बनाएन गाइज होइन, अलिअलि बनाएको छु। यहाँ हेर्नु सक्नुहुन्छ म पुरा भिडियोहरू बनाउँदैछ मान्छेहरूले होइन। सो गाइज यति नै थियो आजको भिडियो। तपाईँहरूले I hope enjoy गर्नुभयो होला है। Don't forget to like, comment अनि नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। Bye bye everyone, see you in the next video. Love you all, take.